छोरा छोरा के गरेको यो मलाई?
आज तैँले गर्दा यो समाजमा मुख देखाउनै पाएको पनि छैन मैले। होइन है आमा, खाना नबनाएर के चाहिँ हेरेर बसिराख्नु भएको छ अझसम्म?
होइन छोरा, म हिजोदेखि बिरामी छ, तँलाई राम्रोसँगले थाहा छ त। खाना आफै बनाएर खाए नि हुन्थ्यो नि त।
मान्छे पो बिरामी भएको छ त, हात खुट्टा त भाँचे छैन नि। जब एउटा छोरालाई के खाना पकाएर पनि खुवाउनु सक्नुहुन्न? यस्तै गर्ने त भोक भोकै मरिन्छ जस्तो लाग्छ मलाई त।
छोरा त सानो छैन, अब त हुर्किसकेको छस्, खाना त आफू बनाएर खान सक्छस् त। अनि हातखुट्टाको कुरा गर्छस् बाबु त, यही हातखुट्टाले तँलाई हुर्काई बढाई यत्रो बनायो, अहिले आएर यस्तो जवाफ दिन्छस्। मैले त आश गरेको थिइनँ छोरा, तैँले यस्तो भन्छस् भनेर।
मैले गाली नगर्नुको लागि त तिम्रो बानी बेहोरा ठिक हुनु पऱ्यो नि। मलाई जहाँसम्म लाग्छ कि तिमीहरू भोकै बसेको छैन जस्तो लाग्छ। एउटा कुरा नि आमा, मलाई जहाँसम्म लाग्छ कि आमा, त्यो भेटाएर लिएर आएको छोरीलाई मलाई भन्दा बढी माया गर्छौ।
होइन छोरा, त्यो तेरो सोचाइमा मात्रै हो। म माया तँलाई पनि गर्छु, त्यो भेटाएर ल्याएको छोरीलाई पनि गर्छु। तँलाई थाहा छ म उसलाई किन माया गर्छु? किनकि उसलाई पनि मैले यही काखमा हुर्काएको। फरक यति हो छोरा, त्यसलाई मैले हेला गरेर हुर्काएँ, तँलाई सधैँ माया गरेँ। तर मैले माया गरेको फल तैँले खुब राम्रोसँग जवाफ दिइस् है छोरा।
चुप लाग्नुहोस् आमा, तपाईँले मलाई सानोमा हुर्काउनु भयो कि बढाउनु भयो कि केही पनि थाहा छैन मलाई। तर तपाईँले मलाई माया कम गर्नुको कारण त्यही छोरीले गर्दा। अब तपाईँको यो प्यारो छोरी यो घरमा नै नरहिसकेपछि तपाईँले मलाई कतिको माया गर्नु हुँदो रहेछ म पनि हेर्छु।
दाइ,
तैँले मलाई दाइ साई पनि भन्नु पर्दैन र म तेरो आफ्नो दाइ पनि होइन, बुझिस्?
दाइ मलाई थाहा छ हजुर मेरो आफ्नो दाइ होइन। मेरो आमा बुवा फरक भए पनि हामी दाजु बहिनीले एउटै आमाको लाम त चुसेको हो नि। फेरि अहिले आएर त मेरो बहिनी होइन, म तेरो दाइ होइन भनेर किन यस्तो कुरा गर्नुहुन्छ दाइ? तपाईँलाई थाहा छ नि तपाईँहरू बाहेक मेरो यो संसारमा कोही छैन भनेर।
आफन्तसँग बस्नलाई त भाग्यमा लिएर आउनु पऱ्यो नि त नि। सानोमा बाउ आमा खाइहालिस्, अहिले आएर कोही पनि छैन भन्छस्। तँ एउटा कुरा कान खोलेर सुन, तँ जति सक्छस् मेरो आमादेखि टाढै हो।
दाइ, सबैबाट टाढा भएकी मान्छे म। आज जुन आमाले दुःख गरेर मलाई हुर्काउनु भयो, उही आमाबाट टाढा हो किन भन्नुहुन्छ? ठिक छ दाइ, म यही प्रश्न हजुरलाई सोध्छु। यदि तपाईँले जन्म दिने आमा छोडेर टाढा बस्नुहोस् भनेपछि के तपाईँ सक्नुहुन्छ?
यदि मेरी आमाले मलाई माया गर्छ भने म आमासँगै बस्छु, यदि मेरी आमाले मलाई माया गर्नुहुन्न भने म टाढै बस्नु पनि सक्छु।
दाइ, तपाईँ त टाढा बस्न सकिहाल्नुहुन्छ नि, किनकि तपाईँको त हातखुट्टा लगाइसक्यो। आज जुन आमाले दुःख गरेर तपाईँले हुर्काउनु भयो, उही आमादेखि टाढा बस्न सक्छु भन्नुहुन्छ है? मैले के भन्नुहुन्छ भनेर बुझ्न मात्रै खोजेको थिएँ, तर तपाईँको मुखबाट यस्तो जवाब आउँछ भनेर मैले सोचेको पनि थिएन।
ए भनेपछि तैँले अब मलाई जवाब सोध्ने पनि भइस्। ए सुनेको त थिएँ, सर्पलाई दुध खुवाएर पालेपछि आफूलाई नै टोक्छ भनेर। आज आएर तैँले त्यही बानी बेहोरा देखाएस् है।
दाइ, मैले हजुरसँग कुनै बानी बेहोरा देखाएको होइन, मात्र यति हो कि हजुरले मलाई आमासँग टाढा बस भन्दा कुरा आएको मात्र हो।
तँ धेरै मसँग मुखमुख लाग्नु पर्दैन, मेरो आमादेखि टाढै बस्छ।
अञ्जली नानी, तपाईँ कहाँ पुगेर आउनुभयो?
कहाँबाट आउनु नि भाउजू? माथि पसलमा दुध पुऱ्याएर आयो कि नि।
ए हो र नानी, तपाईँ पनि कति दुःख गर्नुहुन्छ है। घरमा त्यो भुसटुक्रे दाइ छ, त्यो बसी बसी खाएर गैँडा जस्तो भइसक्यो। त्यसले काम कहिले छुँदैन। त्यसलाई त कहिलेकाहीँ यसो काम गर भनेर सिकाउनु पर्दैन?
भाउजू, नबोल्दा त मार्न खोज्छ त्यो दाइले, त भेटाएर ल्याए कि भनेर कराइराख्छ। झन् काम मरायो भने त त्यो घरमा बसी खान दिँदैन होला मलाई। त्यसैले भाउजू, जति दुःख भए पनि म आफै गर्छु, कसैले अराउँदिनँ।
त्यसो भनेर कहाँ हुन्छ र नानी, तपाईँको हातखुट्टा छन्जेल पो काम गर्नुहुन्छ, भोलि बिहान हातखुट्टा बस्यो भने के गर्नुहुन्छ?
भाउजू, जहिलेसम्म मेरो हातखुट्टा चल्छ त्यहिलेसम्म काम गर्छु। जुन दिन थला पर्छु कसैले पनि दुःख दिँदैन, कहीँ एकान्तमा गएर मरिदिन्छु। आखिर यो संसारमा बाँचेर पनि मेरो को नै छ र, कसको लागि बाँच्नु?
नानी, म एक्लै छु भनेर हरेस नखानुस्, कोही नहुनेको त भगवान हुन्छ भन्छन्। त्यसैले नानी, मेरो कोही छैन नभन्नुहोस्, मेरो साथमा पनि भगवान छन् भन्नुहोस्। अनि यति कलिलो उमेरमा खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा किन मर्ने कुरा गर्नुहुन्छ तपाईँले?
अनि के गर्ने त भाउजू, मलाई जन्म दिने आमा नभए पनि कर्म दिने आमा हुनुहुन्छ। आज त्यही आमाको मुख हेरेर बाँचेकी छु। होइन भने दाईको हेपाइ देख्दा त म पहिले नै मरिसक्थेँ होला।
नानी, अब मर्ने बाँच्ने कुरा मनदेखि उखालेर फाल्नुहोस्, अब घर जानुहोस् तपाईँ।
हस् भाउजू।
ए छोरी, आज त दुध पुऱ्याएर आउन ढिला गरिस् त।
के अरू त नि आमा, दुध पसलमा धेरै भिडभाड थियो, सबैको दुध जोग्दा जोग्दा पालो नि आएन, त्यही भएर ढिला भएको। अनि आमा, तपाईँ त निराश देखिनु भएको छ, सन्चो छैन क्या हो? यदि सन्चो छैन भने हिँडिहाल्नुहोस् त स्वास्थ्य चौकी जाऊँ।
होइन छोरी, मलाई केही पनि भएको छैन, कति माया गर्छिस् र मलाई।
होइन हौ आमा, के कुरा गर्नुभएको तपाईँले? फेरि यो संसारमा हजुर मेरी आमा बाहेक मेरो अरू को नै छ र?
छोरी, सायद मेरो छोरी पनि बाँचेको भए आज तैँले जस्तै भन्थ्यो होला। तर ऊ हुँदा र नहुँदाको मलाई केही फरक पर्दैन छोरी, किनभने तैँले मलाई धेरै माया गर्छेस्। किनभने छोरी, तैँले मेरो छोरीले दिने जत्तिकै माया दिएकी छेस्। तर अञ्जली, यो घरमा यदि तँलाई कुनै दुःख पर्यो भने मलाई छोडेर नगइस् है, किनभने मलाई मेरो छोराको भन्दा तेरो धेरै आश छ छोरी। तँलाई थाहा छ मेरो जिउने आश भनेको तैँ होस्।
आमा, म एउटा थर न जात भएको मान्छे, मेरो आश गरेर किन बस्नुहुन्छ? यदि कुनै दिन तपाईँ ठुलै बिरामी हुनुभयो भने मसँग उपचार गर्ने पैसा पनि हुँदैन। आखिर छोरी मान्छे त परे म, त्यसैले मेरो आश गर्नुभन्दा दाइकै आश गर्नुहोस् आमा।
छोरी, मलाई जति ठुलो बिरामी भए पनि मैले तेरो मुख देखेपछि मलाई सन्चो हुन्छ। मेरो औषधि भनेको नि तै नै हो छोरी। र रह्यो कुरा तेरो दाइको आशको, तेरो दाइको आश त मैले मृत्यु मात्रै कुर्ने हो।
आमा, दाइ त्यति अबुझ पनि हुनुहुन्न जो आफ्नै आमाको हत्या गरोस्। देखेको छु दाइले तपाईँले हेला गरेको। तर हजुर चिन्ता नगर्नुहोस्, म दाइले सम्झाउँछु। बरु हजुर आराम गर्नुहोस्, म औषधि लिएर आइहाल्छु।
भयो छोरी, म आफै जान्छु स्वास्थ्य चौकी। त बिहान 4 बजी उठेर भैँसी दुहेर दुध पुर्याएर आएको, तँलाई पनि थकाइ लागेको होला।
यति सबै काम त गर्न सक्छु भने मेरो आमाको लागि एउटा औषधि लिन सक्दिनँ? म आफै जान्छु आमा।
होइन है सुरेश, कहाँ हिँडिस् है यसरी हाल्दैन?
कता हिँड्यो नि, यसो गाउँ डुल्न हिँड्यो नि। के काम थियो भन्न, किन बोलाइस्?
ए भनेपछि तँलाई बोलाउनलाई मैले काम नै हुनुपर्ने, तँसँग समय लिनुपर्ने मैले? तँ तेरी बहिनी र आमासँग त टाढा भइस् भइस्, हामीसँग पनि टाढा बनेर के गर्न खोजिस् है तैँले? होइन है सुरेश, तँलाई के समाजै नचाहिने हो र?
चाहिँदैन मलाई समाज। अनि किन नि मेरो आमाको र बहिनीको कुरा उठाउँछस्?
हेर सुरेश, समाज चाहिँदैन नभन, र आमा र बहिनी जुन आमाले तँलाई हुर्कायो बढायो त्यही आमालाई तँ चाहिँदैन भन्छस्? हुन त तँ जस्तो निष्ठुरी छोरालाई के थाहा आमाको महत्त्व के हो भन्ने कुरा। मैले त मेरी आमा गुमाएँ गुमाएँ, तेरो त आमा साथमा छ सुरेश। भएको आमालाई यति साह्रो हेल पनि नगर।
ए भनेपछि तैँले मैले हेला गरेको देखिस् मेरो आमालाई? यति सुख दिन चाहन्छस् भने तैँले गएर पाल्न त, किरा काज पनि आफै गर्छ तैँले।
त्यो दिन पनि नआउने होइन, आउन सक्छ। मैले नै गएर काज किरा गर्नुपर्छ भने तँ जस्तो छोरो बाँचेर केही काम छैन। जा गएर मर।
यदि मर्नु नै छ भने म किन मर्नु, तै नै गएर मर्न। आखिर तेरो को नै छ र, न बाउ छ न आमा छ।
मेरो कोही छैन भनेर धेरै ठुलो कुरो गर्नु पर्दैन। तेरो त साथमा भएको आमा पनि तैँले पल पल मारेर राखेको छस्। सुरेश, एउटा कुरा जानिराख, यदि तेरो आमालाई केही भयो भने तेरो हातमा थुक्दिए भन्दा पनि हामी थुक्नेवाला छैनौँ, बुझिराख।
ए मेरी आमा नभएपछि तिमीहरूले मेरो हातमा थुक्दैन छैन त? अब त सुतेको सुते हुन्छस्, अब त कहिले पनि उठ्दैनस्। तेरो कारणले गर्दा आज समाजले मलाई यहाँ पापी छोरा भनिसक्यो। तँलाई त म नमारिकन त कहाँ छोड्छु आज।
छोरा, छोरा के गरेको यो मलाई?
आज तैँले गर्दा यो समाजमा मुख देखाउनै पाएको पनि छैन मैले। आज त मर्ने भइस् मेरो रातदेखि।
छोरा मलाई छोडिदे।
म तँलाई छोडिदिन्छु, तेरो परान गएपछि मात्र छोड्छु म।